हुँदाखेरि डढेलोबाट जोगाउन सकिन्छ। मान्छे लापरवाह गर्दाखेरि चाहिँ डढेलो मान्छेकै लागि हानिकारक र विनाशकारी बन्न पुग्दछ। यद्यपि अरू कारणले पनि डढेलो लाग्न सक्दछ। कहिलेकाहीँ पहिरो र ढुङ्गाहरूको टकरावले पनि हुन सक्दछ। अत्यन्त प्रचण्ड गर्मीका कारणले पनि आफै आगो बल्ने खालका दुर्घटनाहरू पनि हुन सक्दछन्, त्यो आफ्नो ठाउँमा छ। तर अधिकांश रूपमा भनेर हेर्यो भने के हुन्छ भन्दाखेरि मान्छेकै कारणले डढेलो लाग्दछ। त्यो चिजलाई मान्छे सचेत हुँदाखेरि रोक्न सकिन्छ। फेरि हाम्रो गाउँघरमा एउटा चलन कस्तो छ भन्दाखेरि यो नयाँ घाँस पलाउनका लागि आगो लगाइदिने चलन छ। स्वाभाविक रूपमा चाहिँ बस्तीमा आउँदैन भन्ने कुराको ग्यारेन्टी हुँदाखेरि त त्यो स्वाभाविक मानियो। अब त्यो वन डढेलो बस्तीमा आउने जोखिम छ भनेपछि त्यस्ता तरिकाहरू अब हामीले अन्त्य गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि नयाँ परिस्थितिजन्य हिसाबले हाम्रा सोचहरू, व्यवहारहरू, बानीहरूमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो विषयमा म कुनै ज्ञाता होइन। तपाईँ हामीले आफ्नो व्यावहारिक जीवनमा भोगेका भोगाइहरूका सन्दर्भमा मैले तपाईँहरूका बिचमा यति कुराहरू गरेँ। अब हामी नीति कार्यक्रम बजेट निर्माणको चरणमा प्रवेश गरेका छौँ। त्यस अर्थमा आजको छलफलबाट आएका सुझावलाई समेत ध्यानमा राखेर विभागका तर्फबाट सरकारको नीति कार्यक्रम र बजेटका बेला के कस्ता कुराहरूलाई प्राथमिकता दिनुपर्दछ भन्ने कुराहरूमा तपाईँहरूको छलफलले राम्रो योगदान गर्ला भन्ने मलाई लाग्दछ। त्यस अर्थमा छलफलको महत्त्व नीति कार्यक्रम तर्जुमा गर्ने कुराहरूमा पनि सहयोगी हुन सक्दछ भन्ने म ठान्दछु। अर्को, नेपाल सरकार स्वयं आफैले सगरमाथा संवादको तयारी गरिरहेको छ। त्यो जलवायु परिवर्तनसँग सम्बन्धित मुद्दालाई उजागर गर्ने हिसाबले चाहिँ त्यो कार्यक्रमको नेतृत्व नेपाल सरकार स्वयं आफैले गर्न थालेको छ र हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भएकै बखत त्यो कन्सेप्टलाई अगाडि बढाउने काम भएको थियो र यसपटक फेरि त्यसलाई अगाडि बढाउने प्रयास भइरहेको छ। र त्यस सन्दर्भमा पनि यो छलफलले महत्त्वपूर्ण सहयोग पुग्न सक्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस अर्थमा यो विभागको मात्रै मुद्दा होइन, सिङ्गो राष्ट्रको मुद्दा हो र अझ यो त अन्तर्राष्ट्रिय सरोकारकै विषय हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जहाँसम्म यो जलवायु न्यायको प्रश्न भने चाहिँ अब एक प्रकारले भन्दा पनि हामीले भनिरहने, अब न्याय चाहिँ प्राप्त गर्न कठिन भइरहने विषय जस्तो बन्न पुगेको छ होइन। अब हाम्रा वन व्यवस्थापकहरूलाई आशा जगाउने विषय जस्तो, तपाईँहरूले व्यवस्थापन गर्नुभयो भने एक दिन चाहिँ न्याय प्राप्त हुन्छ भनेर चाहिँ भन्ने, तर चाहिँ अन्तर्राष्ट्रिय समुदाय चाहिँ उदार छैन, अनुदारै छ। त्यसमाथि अहिले अब विश्व राजनीतिमा जुन प्रकारका हलचलहरू भएका छन् त्यसले न्यायको प्रश्न अझ चुनौतीपूर्ण बनाएको छ भन्ने मलाई लाग्छ। पहिले जति अन्तर्राष्ट्रिय रूपमा एउटा साझा प्रतिबद्धता जस्तो थियो, त्यति पनि कार्यान्वयन त त्यति बेला पनि जटिलै थियो, सैद्धान्तिक सहमति थियो, तर चाहिँ योगदानको प्रश्न जब आउँछ, कसले फन्ड राख्ने भन्ने कुरामा चाहिँ सबै चाहिँ ततर्किने गरेकै थिए। त्यति बेला पनि कुनै सकारात्मक कुरा त थिएन, तर अहिले मुद्दामै अन्तर्राष्ट्रिय समुदाय अनुदार बन्ने खालको दिशातर्फ चाहिँ विश्व राजनीति अगाडि बढ्न खोजेको देखिन्छ। तर यो सधैँको कुरा होइन, किनकि निरन्तर एडभोकेसी गरिरह्यो भने फेरि यो मुद्दालाई स्थापित गर्न सकिन्छ भन्ने हिसाबले हामीले आफ्नो तर्फबाट चाहिँ न्यायका प्रश्नहरू निरन्तर रूपमा उठाइरहनु पर्दछ। आजै भोलि न्याय प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ निरन्तर सकारात्मक मुद्दाहरूलाई, सोचहरूलाई, मान्यताहरूलाई उठाइरहनु पर्दछ। त्यस अर्थमा पनि प्रतिकूलता उत्पन्न भयो भनेर चाहिँ मुद्दा उठाउन छोड्ने होइन, त्यसलाई निरन्तर रूपमा उठाइरहनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। खास गरी अब नेपाल वातावरण संरक्षणका क्षेत्रमा नेपालको कुराकानी गर्दाखेरि आफ्नो तर्फको कुराकानी गर्ने हो भने नेपालको वन क्षेत्र विस्तार गर्ने योजना चाहिँ जे बनाइएको थियो त्योभन्दा ज्यादा उपलब्धि भइसक्यो। संरक्षणका क्षेत्रमा चाहिँ नेपाल चाहिँ लक्ष्यभन्दा माथि गइसक्यो। त्यस अर्थमा नेपाललाई कसैले अर्ती उपदेश दिनु जरुरी छैन भन्ने लाग्छ। नेपाल आफै संरक्षणका क्षेत्रमा उदाहरणीय नमुना मुलुक हो र यो काममा जो जो संलग्न हुनुभएको छ धन्यवादकै पात्र हुनुहुन्छ। अर्कोतर्फ चाहिँ अब बसाइसराई वा चाहिँ अब विदेश पलायनताका कारणले गर्दाखेरि पनि अब चाहिँ निजी स्वामित्वमा रहेको चाहिँ जमिन पनि वन क्षेत्रमा रूपान्तरित हुने प्रक्रिया सुरु भइसक्यो। आजभोलि अब एउटा भनाइ छ, अब खेती गरेर के हुन्छ र, बाँदरले हैरान गर्छ, बँदेलले हैरान गर्छ भन्ने नाममा चाहिँ अब खेतीपाती गर्नु छोड्ने र त्यसको ठाउँमा चाहिँ अब हाम्रो प्रकृति यस्तो छ कि बाँझो छोड्यो भने वन आफै हुर्किन्छ, त्यो चाहिँ कुनै खेतीपाती गरिरहनु पर्दैन, वृक्षारोपण गरिरहनु पर्दैन। अलिक चिसो ठाउँ छ भने त उत्तिस त आफै फैलन थालिहाल्छ। त्यो प्रकारको प्रकृति भएको हुनाले वन क्षेत्र अब नेपालमा बढ्ने कुरा प्राकृतिक रूपमा पनि आफै बढ्छ, फैलँदै जान्छ। निजी जमिनमा पनि अब वन क्षेत्र चाहिँ फैलिएर जाने अवस्था त्यसो हुन्छ। त्यस अर्थमा संरक्षणको विषय चाहिँ नेपालका सन्दर्भमा अब ठुलो मुद्दा रहेन भन्ने मलाई लाग्छ। नेपालभित्रै वन संरक्षण भन्ने खालको मुद्दा चाहिँ ठुलो मुद्दा होइन। जसरी विगतमा चाहिँ पञ्चायतको समयमा वन विनाश हुँदाखेरि हामीले जसरी वन संरक्षणलाई चाहिँ ठुलो मुद्दाका रूपमा चाहिँ उठाउने गऱ्यौँ, अब चाहिँ त्यो ठुलो मुद्दा रहेन, किनकि अब वन क्षेत्र चाहिँ संरक्षित हुने प्रक्रिया सुरु भइसकेको छ र त्यो अझ विस्तार हुने प्रक्रियामा छ। हामीले निर्धारण गरेको लक्ष्यभन्दा बढी चाहिँ उपलब्धि हासिल भइसकेको छ। त्यस अर्थमा चाहिँ अब हाम्रो सन्दर्भ के हो त भन्दाखेरि दिगो व्यवस्थापन। दिगो व्यबस्थापन भनेको के हो त भन्दाखेरि चाहिँ त्यसबाट प्रतिफल प्राप्त गर्न सक्यो भने दिगो हुन्छ, प्रतिफल प्राप्त गर्न सकेन भने त्यो चाहिँ अस्थायी हुन्छ। कुनै पनि चिजको व्यवस्थापन लाभ प्राप्त हुने भयो भने त्यसप्रति संरक्षणको चाहिँ सरोकार बढिरहन्छ, हुन सकेन भने के हुन्छ भन्दाखेरि चाहिँ 100-200 वर्ष लगाएर चाहिँ तयार गरेको चिज एउटा डढेलो खाएर सिध्याइदिन्छ। यदि हामीले चाहिँ वैज्ञानिक तरिकाबाट व्यवस्थापन गर्ने काम गरेनौँ भने प्राकृतिक रूपमा मात्रै जङ्गल हुर्किने भन्ने कुरा चाहिँ एउटा बिन्दुमा गएपछि त्यो आफै नष्ट हुन्छ, सधैँभरि सुरक्षित हुन्छ भन्ने होइन। त्यो चिजलाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा चाहिँ दिगो व्यवस्थापन वा वैज्ञानिक व्यवस्थापनका कुराहरू चाहिँ त्यसमा जोड्नु पर्दछ भन्ने मलाई लाग्दछ। खास गरी हामी कहाँ अब 3-4 प्रकृतिका वनहरू छन्, अब निकुञ्जका रूपमा छन्, जसलाई हामी जैविक वनका रूपमा संरक्षण गर्ने काम गरेका छौँ। त्यसमा चाहिँ अब नयाँ तरिकाबाट व्यवस्थापन गरौँ भन्ने कुरा त्यति उचित नहोला। अरू वन क्षेत्रहरू, राष्ट्रिय वन क्षेत्र, सामुदायिक वन अथवा साझेदारी वन, कबुलियत वन, के के भन्छौँ हामी, अनेक प्रकारका वनका नामाकरण गरेका छौँ, होइन, धार्मिक वन आदि इत्यादि। धार्मिक वनलाई पनि हामी धेरै चलाउन नसकौँला है, त्यो संरक्षणको कुरा मात्रै हुन सक्दछ। अरू वनका हकमा भन्ने हो भने के गर्दाखेरि चाहिँ बढी प्रतिफल प्राप्त हुन्छ भन्ने प्रकारको योजनामा जानुपर्दछ। यो प्राकृतिक रूपमा चाहिँ मात्रै हुर्काउने भन्ने खालको कुराको जे अहिलेसम्मको अभ्यास छ त्यो अभ्यासलाई बदल्नु पर्दछ। एक प्रकारले भन्दाखेरि चाहिँ मेरो तपाईँहरूसँग आग्रह र अनुरोध के हो त भन्दाखेरि अब हामी व्यावसायिकतातर्फ, व्यावसायिक वन क्षेत्र निर्माण गर्ने दिशातर्फ जानुपर्दछ। जुन प्लान्टेसनबाट हामी अधिकतम लाभ लिन सक्दछौँ, प्रतिफल प्राप्त गर्न सक्दछौँ, त्यो प्रकारको प्लान्टेसनमा जानुपर्दछ। राज्यको यस्तो नीति बनाउनु पर्दछ कि पुरानो वन क्षेत्रलाई सफाइ गर्ने र त्यसमा चाहिँ नयाँ प्रकारको व्यावसायिक वन क्षेत्र निर्माण गर्ने। तर हामी कहाँ चाहिँ के छ भन्दाखेरि सफाइ गर्ने बित्तिकै चाहिँ अकुपाई गर्ने परम्परा छ। र मलाई लाग्दछ यो वर्ष हामीले जुन भूमि आयोग गठन गर्ने कुरा गरेका छौँ, 3 वर्षसम्मको कार्ययोजना छ। 3 वर्षसम्मको कार्ययोजनाभित्र चाहिँ भूमि समस्यालाई सम्पूर्ण रूपमा हल गर्ने, त्यस पछाडि चाहिँ वन क्षेत्रका नाम वा कुनै पनि क्षेत्रको जमिन चाहिँ बाँड्ने काम सधैँका लागि अन्त्य गर्ने भन्ने खालको नीति हामी बनाउन खोजिरहेका छौँ। त्यसपछि चाहिँ अब भूमि आयोग हुँदैन, जग्गा बाँड्ने कुरा चाहिँ अब अन्तिम पटकका लागि हो, त्यसपछि जग्गा बाँड्ने काम चाहिँ हुनै छैन भन्ने मान्यतातर्फ राज्य जान खोजिरहेछ। त्यसपछि हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ वन क्षेत्रलाई वैज्ञानिक ढङ्गले व्यावसायिक ढङ्गले प्रयोग गर्ने खालको नीतितर्फ प्रवेश गर्नुपर्दछ भन्ने लाग्दछ। अहिलेकै अवस्थामा चाहिँ समस्या होला, त्यो 3 वर्षीय कार्ययोजना कार्यान्वयन गरिसकेपछि हाम्रो सोच चाहिँ त्यस पछाडि त्यो दिशातर्फ जानुपर्दछ। र किनकि हामी चाहिँ अब एक प्रकारले भन्दाखेरि अब कति छ हाम्रो संरक्षित निकुञ्जहरू, कति प्रतिशत हो? 24। झन्डै अब आधी चाहिँ अब निकुञ्ज क्षेत्र रहेछ, बाँकी आधी भागलाई हामी चाहिँ व्यावसायिक वन क्षेत्रमा बदल्न सक्दछौँ। त्यो काम चाहिँ स्वाभाविक रूपमा राज्य र वन व्यवस्थापकहरूले मिलेर गर्नुपर्ने काम हो भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामीले काम गरेनौँ भने अब एक प्रकारले भन्ने हो भने।